कोही व्यक्तिले मलाई वैदेशिक रोजगारीमा पठाइदिन्छु भनेर व्यक्तिगत रूपमा चाहिँ मलाई ठगी गरेको छ, होइन, मलाई थाहा छैन नि त, अब विदेश जान्छु, म विदेश जान खोजिराखेको हो, अब विदेश पठाइदिन्छु नि त ल भनेर चाहिँ ठगी गर्यो भने त्यो ठगीलाई लिएर वैदेशिक रोजगार विभाग आउन मिल्छ कि मिल्दैन? व्यक्तिगत ठगी वैदेशिक रोजगारीकै प्रोसेसलाई हो भने चाहिँ।
अब यसो प्रमाणिक रूपमा तपाईँसँग पैसा दिएको कुरो वैदेशिक रोजगारका लागि दिएको या चाहिँ पैसा जम्मा गरेको वैदेशिक रोजगार भनेरै जम्मा गरिदिएका कागजातहरू छ। यदि तपाईँलाई भिसा उपलब्ध गराइदिन्छु भनेर तपाईँले गरेका वार्तालापका भिडियो क्लिप्सहरू छ, म वैदेशिक रोजगारमा पठाइदिन्छु भनेर कसैले गरेका कुराहरूको वार्तालाप गरेको भिडियो क्लिप छ, च्याट गर्नु भएको छ, जुनसुकै माध्यमबाट च्याट गर्नुभएको छ भनेको तपाईँ कम्प्युटरमा च्याट चाहिँ यस्तो छ, तँलाई भिसा ल्याइदिन्छु, यो देश पठाइदिन्छु, यति पैसा लाग्छ भन्ने खालका गफहरू गरेको च्याट छ भने यी सामाजिक सञ्जालको प्रयोग गरेर गरिएका कुराहरूको पनि तपाईँ विथ प्रमाण त्यसलाई चाहिँ डाउनलोड गरेर त्यसलाई प्रमाण राखेर विभागमा तपाईँले उजुरी गर्न सक्नुहुन्छ। अब रह्यो प्रश्न, नेपालको 77 जिल्लामा हाम्रा जिल्ला प्रशासन कार्यालयहरू छन्, त्यहाँ हाम्रो आप्रवासी स्रोत केन्द्रहरू पनि छ। तपाईँलाई यदि केही कुरा यहाँ काठमाडौँ आएर विभागसम्मै आएर बुझ्नुपर्छ भन्ने पनि छैन। कतिपय कुराहरू आप्रवासी स्रोत केन्द्रमै गएर त्यो सम्बन्धी स्थानीय तहमा पनि छ, त्यहाँ गएर उहाँले आफ्ना कुराहरू म यसरी ठगिन लागेँ, ठगिएँ, मेरो यो यो छ, यस्तो भएको थियो, यसमा कहाँ जानुपर्छ, के गर्नुपर्छ, कसरी चाहिँ मैले यो न्याय पाउँछु भनेर उहाँहरूले बुझ्नका लागि काठमाडौँको रोजगार यही हाम्रो वैदेशिक रोजगार विभागै आउनुपर्छ भन्ने छैन। सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालय या त आप्रवासी स्रोत केन्द्रमा गएर बुझ्न सक्नुहुन्छ उहाँहरूले। दोस्रो कुरो, विदेशमा रहेका मान्छे पनि हुनुहुन्छ, विदेशमा पनि ठगिरहेका हुनुहुन्छ, त्यहाँ पनि त हाम्रा त एम्बेसीहरू छन्, लेबोरेटरी छ त्यहाँ, त्यो सम्बन्धित ठाउँमा पनि ती अब सामाजिक सञ्जालबाट भएका ठगीका विषयमा त्यहाँ पनि उहाँहरूले इन्फर्म गर्न सक्नुहुन्छ। त्यसैले हाम्रा एम्बेसीहरूमा गएर पनि उहाँहरूले आफ्नो धारणा राख्न सक्नुहुन्छ। कतिपय मान्छे दुबईमा बसिरहनु भएको छ, काम गरिरहनु भएको छ, मलाई तँलाई युरोप लगाइदिन्छु, पुर्याइदिन्छु भनेर त्यहीँबाट मान्छेले त्यहीँ नेपालीले ठगिरहेछ। यसको विषयमा चाहिँ सम्बन्धित एम्बेसीहरूमा पनि गएर उहाँहरूले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ र त्यो उजुरी फरवर्ड गरेर यहाँसम्म आउँछ, हामीसँग आउँछ। उहाँहरूले त्यहीँ खोज्न सक्ने, मिलाउन सक्ने कुराहरू छन् भने त्यो खोजी गर्नुहुन्छ, नसक्ने इस्यु रहेछ भने हामीसँग आउँछ। र उजुरी दिनलाई चाहिँ तपाईँलाई प्रमाण चाहिँ चाहियो। यत्तिकै मैले क्यास दिएको थिएँ फलानालाई, मैले फलाना यसो भन्नुभयो, मेरो काकाले चाहिँ यसो भन्नु, गाउँको दाइले यसो भन्नुभयो, फलानु ठुलो बडाबाले यसो भन्नुभयो, मैले दिएँ उहाँलाई, यस्तो जान्ने सुन्ने रहेछ भनेर मौखिक भनेका भरमा चाहिँ उजुरी लिन र त्यसलाई प्रमाणित गर्न अथवा त्यसलाई कारवाहीको किनारामा लैजानका लागि चाहिँ गाह्रो छ, त्यो सम्भव हुँदैन। तपाईँ तमाम नेपाली रोजगारमा जान चाहने इच्छुक नेपाली नागरिकहरूले बुझ्न पर्ने कुरो, तपाईँ आर्थिक कारोबार क्यासमा नगर्नुहोस्, सकभर ब्याङ्किङ च्यानल मार्फत गर्नुहोस्। सकभर तपाईँ म ट्रान्सफर गर्दा त्यो व्यक्तिगत रूपमा गरेका कुराहरूको च्याट, भाइबरमा गरेका च्याटहरूको चाहिँ सुरक्षित ऊ राख्नुहोस्। सकभर त्यस्ता कुराहरू भिसा उपलब्ध गराउने कुराहरू भएका छन् भने भिडियोग्राफी गर्न सक्नुहुन्छ भने सामान्य तवरले पनि आजकलको क्यामेरामा हुने भावना त्यो भिडियोग्राफी पनि गरिरहनुहोस् उहाँसँग भएका वार्तालापका कुराहरू। त्यसले चाहिँ तपाईँलाई न्याय प्राप्त गर्नलाई सहज हुन्छ भन्ने हाम्रो अनुरोध छ।